सुरक्षा खतराको मूल्याङ्कन गरेर पूर्व भिआइपी र भिभिआइपीलाई दिँदै आएको सुरक्षाकर्मीलाई कटौती गरे तापनि भ्रष्टाचार गर्न सफल भएको भन्दै गोकुल बास्कोटालाई भने प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई सेट सुरक्षाकर्मी दिएर पुरस्कृत गरेको आरोप लागेको छ। यो आरोप मैले होइन, मान्य सांसदज्यूले गत संसद बैठकबाट लगाउनु भएको हो। अनुहार हेरेर प्रधानमन्त्रीले व्यवहार गरेको विवादमा तानिएसके पश्चात गोकुल बास्कोटाको सुरक्षाकर्मी घटाउनु पर्नेमा झन किन बढाएको प्रधानमन्त्रीज्यू भन्दै सांसदले प्रश्न गरेका छन्।
को मर्म विपरीत सदन विघटन गर्ने तर सर्वोच्चले सदन बहाल गरिदिएपछि नैतिकताका प्रश्न उठ्दा सरकारले लाज पचाएपछि कसको के लाग्छ? सेटिङको हल्ला, दाबी नगरे पनि न्याय दिँदा buy one get one free उपहार वर्तमान सरकारले राष्ट्रिय गौरवको उपलब्धि पाउन सफल, प्रधानमन्त्रीज्यूलाई बधाई छ। त्यस्तै गृह मन्त्रालयले पनि यो योजना केही दिनअघि लागू गरेछ। सुरक्षा खतराको आधारमा सुरक्षाकर्मी दिने मापदण्ड विपरीत 60को द्वन्द्वकाल, मधेस आन्दोलन, 72 कार्तिकमा आक्रमणमा परेका भिआइपी सुरक्षा मापदण्डमा पर्न सकेनन्, तर भ्रष्टाचारको प्रकरणमा राजीनामा समेत दिएका पूर्व सञ्चार मन्त्रीलाई गृह मन्त्रालयले सम्मान स्वरूप बाई वान गेट टू उपहार दुईजना सेट सहित सुरक्षाकर्मी दिएको छ। गृहको सुरक्षा मापदण्ड भिआइपीको अनुहार हेरेर र त्यसमा पनि भ्रष्टाचारीको जीवधनको रक्षा गर्नु नै पहिलो प्राथमिकता रहेछ यो सरकारको। त्यसकारण यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले भ्रष्टाचार अनैतिक काम बाहेक।
पूर्व सञ्चार मन्त्री यिनै गोकुल बास्कोटा जब 70 करोड काण्डमा मुछिए तत्पश्चात प्रधानमन्त्री केपी शर्मा ओली यिनै गोकुल बास्कोटाको कारणले गर्दा पटक पटक विवादमा आएका छन्। प्रधानमन्त्री ओलीले गरेका राम्रा विकास निर्माणका कामहरू समेत यिनै गोकुल बास्कोटाको कारणले गर्दा ओझेलमा परेको छ। प्रधानमन्त्री ओलीले गोकुल बास्कोटालाई मौन रूपमा समर्थन गरेको, उनको बचाउ गरेको, आफ्नो छोरा जस्तै पाली पुलित गरेको आरोप बेला बेलामा सांसदज्यूहरूले लगाउँदै आउनु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? कुनै समय आफूलाई राम्रोसँग नेपाली भाषा समेत बोल्न आउँदैन भन्ने प्रभु शाह यति बेला वर्तमान सरकारको सहरी विकास मन्त्री बनेका छन्। उनै प्रभु शाहमाथि एक सांसदले प्रभु शाह एक नम्बरको डन, एक नम्बरको माफिया र एक नम्बरको भ्रष्टाचारी भएको आरोप खुलेआम संसदमा लगाइएको छ भने अर्का सांसदले भने तुरुन्तै बचाउ समेत गरेका छन्। यसरी
सम्मानीय सभामुख महोदय, भ्रष्टाचारी नम्बर 1, डन नम्बर 1, हतियारा नम्बर 1, धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान सहरी विकास मन्त्रीज्यू, मैले आरोप लगाएको छैन। उहाँको धेरै समाचार माध्यमबाट, टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा परिचर्चा नाम हो। काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई 8 लाख रुपियाँ दिएर मुख बन्द गर्न खोजिएको थियो। पावरको भरमा, आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो। सभामुख महोदय, महिलालाई जति दुख होस् तर पति श्रीमान छोरा परिवारको मोल तोक्दैनन्, बरु परिवारको शक्ति बनेर अटेर जटेर दुःखको सामना गरिन्छ। आदि वीरेन्द्र पत्रकारको हत्या हो, चाहे काशी तिवारीको हत्या हो, चाहे टिचर सुनिल यादवको हत्या हो, सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको।
बहालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ, हत्यारा कसले कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन, त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन्। त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यदि प्रभु शाह साँच्चीकै एक नम्बरका डन, अपराधी, माफिया, भ्रष्टाचारी हुन् भने उनलाई सख्त कारबाही हुनुपर्छ। यदि होइन भने लोकतन्त्र छ, बोल्न पाइन्छ भन्दैमा नेपालको गरिमामय संसदमा यो रेकर्डलाई किन राखिएको छ, किन यो रेकर्डलाई हटाइँदैन, यसको विषयमा सम्बन्धित पक्षले बडो संवेदनशीलताको साथ सोचेन भने आउने दिनहरू त्यति सहज नबन्न पनि सक्छ।
यति बेला काठमाडौँमा मेलेम्चीको पानी आएको छ। काठमाडौँवासीहरूले मेलेम्चीको पानी आनन्दपूर्वक अब पिउन पाउने भएका छन्। उता ट्याङ्कर व्यवसायीहरू भने आन्दोलनको तयारी गर्दैछन्। हाम्रो व्यवसाय त चौपट भयो, सरकारले हरहर्ती पानी बाँडेर हाम्रो अवस्था यति बेला सुक्खा लाग्दो स्थितिमा पुग्यो भनेर भनिएको छ। यसै अवस्थामा काठमाडौँमा पानी झरेको विषयमा क्रेडिट कसले लिने भनेर ठुल्ठुला विवादहरू संसदमा देखा परेका छन्। 2047 सालमा तत्कालीन समयमा कृष्ण प्रसाद भट्टराईले काठमाडौँको मेलेम्चीको अवधारणालाई अघि सारेको, तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस लिएको भन्दै कङ्ग्रेसका सांसदहरूले भनेका छन् भने यता एमालेका सांसदहरूले भने जसले सुरुवात गरे तापनि कामलाई स्पिड दिने काम, मेलेम्ची 3 वर्षभित्रमा बन्नै पर्छ भन्ने काम प्रधानमन्त्रीले गरेको, सो आशय प्रधानमन्त्रीको कारणले गर्दा पुरा भएको अभिव्यक्ति दिएका छन्।
मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ, सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले।
यो 30 वर्ष पहिलाको जस लिने कि अहिले सरकारले धारामा पानी ल्याएर जस लिने, यो ठुलो कुरो होइन।
स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ 3 वर्षभित्र सरकार आइसके पछाडि निकै तदारुकता साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ।
हिजो 30 वर्षमा गरेको काम अहिले मैले धारामा पानी झऱ्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ सभामुख महोदय।
म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
म सन्त नेता कृष्णप्रसाद भट्टराईप्रति काठमाडौँ जनताका तर्फबाट स्मरण गर्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो, तर उसको प्राथमिकता मेलम्ची कहिल्यै बनेन, दुःख व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा संसद विघटन गरेर लोकतन्त्रमाथि खतरा भयो, गणतन्त्र अप्ठ्यारोमा पर्यो, सङ्घीयता धरापमा पर्यो भनेर सांसदहरू उफ्रिएको खास होइन जस्तो देखिन थालेको छ। वास्तवमा आफ्नो जागिर गयो भनेर पो सांसदहरूले लोकतन्त्र र गणतन्त्रको कुरा गरेको हुन् कि भन्नेहरूमाथि पृष्ठपोषण बढाइएका छन् स्वयं सांसदहरूले नै। किनभने यति बेला सांसदहरू संसदमा पुगेर उफ्री पाफ्री गर्नु बाहेक, आरोप प्रत्यारोपमा सिँगौरी खेल्नु बाहेक खासै काम केही पनि गरेका छैनन्। किनभने पहिलो बैठकमै अध्यादेश ल्याउनु पर्ने कुरालाई तत्कालीन समयमा विपक्षमा रहेका सांसदहरूले रोकिसके पश्चात यति बेला सरकारले संसदलाई बिजनेसविहीन बनाइदिएको छ र यस्तो अवस्था सृजना भएका छ। किनभने जनताले तिरेको करबाट भत्ता लिने तर संसदले रचनात्मक काम गर्न नसक्ने हो भने जनताहरू निराश बन्न सक्छन्। जनताले तिरेको करबाट भत्ता खाने सांसदहरू यति बेला संसदमा उफ्री पाफ्री गर्दै पट्टा खेल्दै मैमत्ता गरिरहेका छन्। काम भने शून्य छ। भत्ता लिने र हाजिरी गर्ने बाहेक अनि झगडा गर्ने बाहेक संसदमा त केही भएकै छैन, कामै छैन, सरकारले बिजनेस दिएकै छैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सीके राउतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रम चन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो। सभामुख महोदय, सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। त्यसैगरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुहट आन्दोलनमा 58 जनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ। अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ, तर म दावाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत 58 जना निर्दोष छन्। घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन्, बर्दियामा थिए। त्यहाँका जनतालाई राम्ररी थाहा छ। सभामुख महोदय, राजनीतिक कारणले उनीलाई फसाइएका हुन्। टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन्। सभामुख महोदय, यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ। म भन्न चाहन्छु, यो यसमा कुनै शङ्का पनि छैन। सभामुख महोदय, यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो। सभामुख महोदय, 100 जना अभियुक्तमा 99 जना अभियुक्त छुटे पनि छुटुन्, तर एकजना निर्दोष मान्छे सजाय पाउनुहुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ। त्यसैले सरकार र थारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ। त्यसले सार्थकता पाओस्, शुभकामना छ, सफल होस् अपेक्षा गर्दछु। सभामुख महोदय, अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको 10 वर्ष सशस्त्र आन्दोलनको बेलामा हजारौंको सङ्ख्यामा जनधनको क्षति भयो, हजारौं नागरिकहरू मारिए, अङ्गभङ्ग भए, घरबारविहीन भए, बेपत्ता पारिए। त्यस विषयमा उचित समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो। तर ती आयोग निष्प्रभावी छन्, प्रयोजनविहीन छन्, जबकि ती आयोगको नाममा करोडौं रकम स्वाहा भइसकेको छ। सभामुख महोदय, सशस्त्र आन्दोलनको बेलामा मारिएका, घाइते भएका, अङ्गभङ्ग भएका, जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी दिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
नेपालमा एउटा राजनीतिक परिवर्तन र स्थायित्वपछि विकासको चरणमा प्रवेश गरेको छ। यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ। सभामुख महोदय, हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ, असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले। प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले। असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ, प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, जनताका बीचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय, म उहाँहरूसँग यही प्रश्न चाहन्छु। सभामुख महोदय, यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन्। असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ। यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन्, देशले देखिरहेको छ। त्यस कारणले म यतातिर धेरै जाँदैन। सम्माननीय सभामुख महोदय, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो, कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने। उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, हजारौँ सयौँ भौतिक संरचनाहरू थडिएका छन्, कि यसको पनि विरोध गर्ने त सभामुखज्यू?
750 वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्। तुइन विस्थापित भएको छ। अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। पानी जहाज गुड्दैछ, अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू। आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ। नयाँ नयाँ स्कुलहरू बनेका छन्। सभामुख महोदय, सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन्। यति मात्रै होइन, विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले। विप्लव समूह, सीके राउत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले। मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन, प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ। त्यसकारणले म भन्दैछु, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो। सभामुख महोदय, अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन्। इतिहासमा यो सरकारले सबैभन्दा उपलब्धि, सबैभन्दा ठुलो काम गरेको छ। म सलाम गर्न चाहन्छु सरकारलाई, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ। स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ। प्रधानमन्त्री स्वरोजगार, युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ। अब विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला। कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश, यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ। औद्योगिक स्थलको स्थापना गरेको छ। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू, देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ। सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ। कोरोनाको खोप कैयौँ देशहरूले, विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन्, तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ। त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो, आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ। यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन। 77 जिल्लामा चाहिँ सिडिओको नेतृत्वमा 77वटै जिल्लामा बनेको छ भन्ने लाग्छ। र अन्तमा यहाँ
सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो, उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ।
सम्माननीय सभामुख महोदय, विघटित प्रतिनिधि सभा संवैधानिक व्यवस्था अनुसार पुनर्स्थापना गर्ने सर्वोच्च अदालतलाई धन्यवाद, धन्यवाद नागरिक समाज र बधाई सम्पूर्ण पुनर्स्थापित प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लाको आठबिस नगरपालिका वडा नम्बर 3 निमाइलकी 35 वर्षीय गर्भवती सुकु बडुवालले 4 छोराछोरीसहित घरेलु हिंसाबाट प्रताडित भई यही फाउन 23 गतेका दिन अन्तर्राष्ट्रिय महिला दिवसकै दिन कर्णाली नदीमा सामूहिक आत्महत्या गरेको घटनाले मर्माहित बनाएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। कर्णाली लगायतका 7वटै प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएको छ। लोकतन्त्रमा महिलाहरूमाथि हिंसा कति प्रतिशतसम्म हुनुपर्ने हो सभामुख महोदय? अब सम्मानित सदन मूकदर्शक भएर बस्न मिल्दैन भन्ने मेरो ठहर हो। त्यसैले यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्बन्धित कानुनको फेरि पुनर्विचार गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
विविध चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलारा गाउँ वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले के आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइतीघर मण्डला धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहनु छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले 13 करोडको होली कोइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु।
मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुखज्यू, चैत्र 15 गते आइतबार बागलुङ जिल्लाको प्युठान जिल्लासँग रहेको सिमानामा अवस्थित बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्लेधरीमा हिंसात्मक घटना घटेको छ र यो सङ्घातिक आक्रमणबाट नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सदस्य प्रकाश कुँवर र स्थानीय नेता दीपक परियारको हत्या भएको छ र दर्जनौँ मान्छेहरू घाइते भएका छन्। यो अविलम्ब यसको छानबिन गरियोस् र अपराधीलाई कारवाही गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। र म्यानमारमा पछिल्लो पटक निर्वाचित सरकारलाई त्यहाँको सेनाले अपदस्थ गरेर सैन्य शासन प्रारम्भ गरिएको छ, यसको म घोर भर्सना गर्दछु। र त्यहाँको सैन्य सरकारले लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्ना आवाज बुलन्द गरिरहेका।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।